स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत गुरु पद्मसम्भवलाई प्रार्थना गर्दाखेरि पढिने पाठ सम्पा ल्हुन्डुब पाठको कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसी दिले। यस सम्पा ल्हुन्डुब पाठ गुरु पद्मसम्भव स्वयंले तिब्बतको भविष्य राजा गुङथाङ राजाको लागि राजा मुतिक चेन्बोलाई बताउनु भएको पाठ अथवा उपदेश रहेको छ। तर जतिखेर गुरु पद्मसम्भवले यस सम्पा ल्हुन्डुबको पाठ तिब्बतको भविष्य राजा गुङथाङ राजाको लागि राजा मुतिक चेन्बोलाई बताउनु भयो, त्यतिखेर भने गुङथाङ राजाको जन्म पनि भएको थिएन। किनभने धर्मराजा ठिसोङ देउचेन पछिको राजवंश सम्हाल्ने राजा मुतिक चेन्बो, जो चाहिँ धर्मराजा ठिसोङ देउचेनको सुपुत्र पनि हुनुहुन्छ, र राजा मुतिक चेन्बो पछिको राजवंश सम्हाल्ने भविष्यको राजा भनेको गुङथाङ राजा रहेको छ। र साथै गुरु पद्मसम्भवले यस सम्पा ल्हुन्डुबको पाठ राजा मुतिक चेन्बोलाई बताउनु भएको बेलामा धर्मराजा ठिसोङ देउचेन पनि हुनुहुन्न थियो, किनभने त्यतिखेरसम्म उहाँको पनि देहान्त भइसकेको थियो। यस सम्पा ल्हुन्डुबको पाठ गुरु पद्मसम्भव स्वयंले तिब्बतको गुङथाङ नाम गरिएको ठाउँमा धर्मराजा मुतिक चेन्बोलाई बताउनु भएको हो भविष्यको राजा गुङथाङ राजाको लागि। 8औं शताब्दीमा गुरु पद्मसम्भव भारतदेखि नेपाल हुँदै धर्मराजा ठिजोङ देउचेनको निमन्त्रणामा तिब्बत पुग्नुभयो। तिब्बत पुग्नु भइसकेपछि उहाँले बौद्ध शिक्षा विस्तार गर्दै जानुभयो। बौद्ध शिक्षा यसरी विस्तार गर्दै जाने क्रममा उहाँको समय अवधि सकिसकेपछि अन्तिम चरणमा गुरु पद्मसम्भव बौद्ध शिक्षा विस्तार गर्ने क्रममा तिब्बतको गुङथाङ नाम गरेको ठाउँमा पुग्नुभयो। उक्त ठाउँमा पुग्नु भइसकेपछि मुख्य धर्मराजा राजा मुतिक चेन्बो र अन्य श्रद्धालु भक्तजनहरूलाई गुरु पद्मसम्भवले विभिन्न प्रकारको अर्ती उपदेश अन्तिम चरणमा दिनुहुँदै थियो। सोही क्रममा विभिन्न प्रकारको गुरु पद्मसम्भवले भविष्यवाणीहरू गरेर राख्नुभयो। यसरी भविष्यवाणी गर्ने क्रममा धर्मराजा मुतिक चेन्पोको बारेमा पनि यस प्रकारको भविष्यवाणी गर्नुभयो। भविष्यमा तिम्रो राजवंश अहिलेको जस्तो शक्तिशाली, बलवान अनि प्रतिभावान, भाग्यवान, पुण्यवान कदाचित हुने छैन। भविष्यमा तिम्रो राजवंश टुटेर जानेछ, फुटेर जानेछ। कुनै राजवंशहरू अरूको मुनि बसेर नोकर भएर जीवन जिउनु पर्नेछ भने कुनै साधारण एउटा व्यक्ति जस्तो भएर जीविका जिउनु पर्ने अवस्था सिर्जना हुनेछ। कुनै एउटा सानो ठाउँमा उक्त सीमित ठाउँको राजा भएर बस्नुपर्ने अवस्था सिर्जना हुनेछ। र साथै भविष्यमा यस गुङथाङ ठाउँमा चाहिँ गुङथाङ नाम गरिएको राजाको उदय हुनेछ। उक्त राजाले तिम्रो राजवंश सम्हाल्नेछ भनेर राजा मुतिक चेन्बोलाई भविष्यवाणी गरिदिनुभयो। त्यसपछि राजा मुतिक चेन्बोले आफ्नो राजवंश भविष्यमा यसरी टुटेर जाने रहेछ, फुटेर जाने रहेछ र साथै विभिन्न प्रकारको दुःख कष्टहरू भोग्नुपर्ने रहेछ, दयनीय अवस्थामा पुग्ने रहेछ भनेर एकदमै सोच्न थालिसकेपछि मूर्छित नभएर बस्ने क्रममा उहाँ बेहोस भएर ढल्नुभयो। बेहोस भएर ढलिसकेपछि गुरु पद्मसम्भवले पानी यसरी चाहिँ छापेर अनि होसमा ल्याउनुभयो। गुरु पद्मसम्भवले पानी छापिसकेपछि राजा मुतिक चेम्बो होसमा आउनुभयो। होसमा आउनु भइसकेपछि राजा मुतिक चेम्बोले गुरु पद्मसम्भवलाई यस प्रकारको बिन्ती बिसाउनु भयो, हे गुरुदेव, भविष्यमा यस प्रकारको समस्याहरूबाट छुटकारा पाउने, यस प्रकारको समस्यालाई हल गर्ने, निर्मूल पार्ने अर्ती उपदेश, मार्गदर्शन हजुरले गराइदिनु पर्यो, बताइदिनु पर्यो भनेर गुरु पद्मसम्भवलाई बिन्ती बिसाइसकेपछि त्यसपछि गुरु पद्मसम्भवले भविष्यमा यस गुङथाङ नाम गरिएको ठाउँमा गुङथाङ राजाको उत्पन्न भएर उहाँले राजवंश सम्हाल्दै जाने क्रममा विभिन्न प्रकारको विघ्न बाधा समस्याहरूको कारणले गर्दाखेरि राजवंशमा समस्या आएर राजवंश टुटेर जाने, फुटेर जाने, छुटेर जाने इत्यादि समस्याहरू उत्पन्न हुने गर्छ। त्यतिखेर ती समस्याहरूलाई हल गर्नको लागि, विघ्न बाधा हटाउनको लागि म एउटा सम्पा ल्हुन्डुबको पाठ वाचन गरेर राखिदिन्छु अथवा सम्पा ल्हुन्डुबको उपदेश बताएर राखिदिन्छु। यदि भविष्यमा गुङथाङ राजा स्वयंको पुण्यको प्रभावले गर्दाखेरि तेन्डेल ढिक्ना अर्थात् शुभ सायद मिलेर यस सम्पा ल्हुन्डुबको पाठसँग उहाँको मिलन भएर, यस सम्पा ल्हुन्डुबको पाठसँग उहाँको भेट भएर उहाँले यस सम्पा ल्हुन्डुबको पाठलाई, यस सम्पा ल्हुन्डुबको उपदेशलाई श्रद्धा भक्तिपूर्वक ग्रहण गरेर आफूले अभ्यास गर्दै श्रद्धा भक्तिपूर्वक यदि प्रार्थना गरिएको खण्डमा त्यतिखेर ती समस्याहरू, ती विघ्न बाधाहरू सबै हटेर जानेछ। यस पाठमा विशेष गरेर म स्वयंलाई प्रार्थना गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुराको अति उपदेश मार्गदर्शन गरिदिएको छु। यस पाठलाई श्रद्धा भक्तिपूर्वक प्रार्थना गरिएमा जहिले पनि म उक्त व्यक्तिहरूको सिरोपार रहिरहनेछु, सिरोपारमा रहिरहेर आशीर्वाद प्रदान गरिरहनेछु र ती विघ्न बाधाहरूलाई हटाइरहनेछु भनेर गुरु पद्मसम्भवले त्यतिखेर गुङथाङ, तिब्बतको गुङथाङ नाम गरिएको ठाउँमा भविष्यको तिब्बतको राजा गुङथाङ राजाको लागि राजा मुतिक चेम्डोलाई बताउनु भएको पाठ रहेको छ यस सम्पा ल्हुन्डुब पाठ। त्यसपछि समय अनुकूल यस सम्पा ल्हुन्डुबको पाठलाई तेर्छ्यो अर्थात् निधि धर्मको रूपमा लुकाएर राख्नुभयो। उक्त ठाउँमा निधि धर्मको रूपमा लुकाएर राखिसकेपछि निधिपति अर्थात् उक्त निधि धर्मलाई संरक्षण गर्ने रक्षक सेइल्हा सी अर्थात् सेइल्हा नाम गरेको चारजना देवता देवीहरूलाई गुरु पद्मसम्भवले निधिपतिको रूपमा नियुक्त गरेर उहाँहरूलाई सुम्पेर राख्नुभयो। त्यसपछि समय अनुकूल यस सम्पा ल्हुन्डुबको पाठलाई तेर्छ्यो अर्थात् निधि धर्मको रूपमा विद्वान महासिद्ध गुरुहरूले निकालेर आजको दिनसम्म जनमानसमा ल्याउनु भएको हो। तेर्छ्यो अर्थात् निधि धर्म पनि यस सम्पा ल्हुन्डुबको पाठ तेर्गामा अर्थात् अघिल्लो समयमा निकालिएको निधि धर्म र तेर्छीमा अर्थात् पछिल्लो समयमा निकालिएको निधि धर्म भनेर यसरी उल्लेख गरिएको छ। यस सम्पा ल्हुन्डुबको पाठ तेर्गामा अर्थात् अघिल्लो समयमा निकालिएको निधि धर्म। 13औं वा 14औं शताब्दीमा निधिपति माङलाङपा टुल्कु साङ्बो ठाक्पा नाम गरेको महासिद्ध गुरुले रुलक डाम्बा ग्याङ्गी लाखाङ र रुलक डाम्बी ग्याङ्गी ओगेन टुफुक नाम गरिएको ठाउँबाट यस सम्पा ल्हुन्डुबको पाठलाई निधि धर्मको रूपमा निकाल्नु भएर उहाँले पछि झ्याङतेर अर्थात् झ्याङतेरको निधिपति रिग्जिन गोदकी देमठुचेन नाम गरिएको महासिद्ध गुरुहरूलाई उहाँले सुम्पिनुभयो। त्यसपछि अक्षरमा लिपिमा उतारेर चाहिँ आजको दिनसम्म यसरी जनमानसमा ल्याएको उल्लेख गरिएको छ भने तेर्छीमा अर्थात् पछिल्लो समयमा निकालिएको यस सम्पा ल्हुन्डुबको निधि धर्म 20औं शताब्दीमा निधिपति ओगेन छोग्युर देछेन लिङपा नाम गरिएको महासिद्ध गुरुले भोटको वा तिब्बतको खाम दिशाको डाग्री रिन्छेन पुङ नाम गरिएको ठाउँबाट यस सम्पा ल्हुन्डुबको पाठलाई निधि धर्मको रूपमा निकाल्नुभयो र उहाँले निकाल्नु भइसकेपछि अनि यसरी जनमानसमा फैलाउँदै आजको दिनसम्म यस सम्पा ल्हुन्डुबको पाठ बौद्ध मार्गीहरूले, विशेष गरेर महायानी बौद्ध मार्गीहरूले गुरु पद्मसम्भवलाई प्रार्थना गर्दाखेरि श्रद्धा भक्तिपूर्वक पढ्ने गरिन्छ। यस सम्पा ल्हुन्डुबको पाठ आजको दिनसम्म हामीले यसरी प्रार्थना गरिएको जुन पाठ रहेको छ, यो गुरु पद्मसम्भवको उपदेश अथवा गुरु पद्मसम्भवलाई प्रार्थना गर्दाखेरि पढिने पाठ, यसको कथा यस प्रकार रहेको छ। गुरु पद्मसम्भव स्वयंले धर्मराजा गुङथाङ राजाको लागि राजा मुतिक चेम्बोलाई बताउनु भएको उपदेश अथवा प्रार्थना पाठ रहेको छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर गुरु पद्मसम्भवलाई प्रार्थना गर्दाखेरि पढिने पाठ सम्पा ल्हुन्डुबको पाठ सम्बन्धी जानकारी राख्ने कोसिस गरेँ। अब आउने भिडियोमा यस सम्पा ल्हुन्डुबको पाठमा गुरु पद्मसम्भवले कस्तो प्रकारको अर्ती उपदेश बताउनु भएको छ त, र यस सम्पा ल्हुन्डुबको पाठ प्रार्थना गर्दाखेरि कुन कुन प्रकारको गुरु पद्मसम्भवको रूप हुन्छ, उहाँलाई हामीले कसरी पुज्ने, कसरी जान्ने भन्ने कुराको जानकारी लिएर फेरि पनि उपस्थित हुनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। जय सिद्धेली।